आजको हाम्रो एकदम इम्पोर्टेन्ट टपिक भनेको होनिङ एन्ड स्ट्रपिङ। फेरि पनि धेरै नै important question of histopathology for both Lok Sabha and third year exam. So let's get started. सबैभन्दा पहिला हामीलाई बुझ्नु पर्यो what is honing and stropping. Honing भनेको धार लगाउनु हो, स्ट्रपिङ भनेको पलिस गर्नु हो। त्यही लेखेको छ। होनिङको डेफिनेसन लेखेको छ, the edge of the microtome knife performs the function of cutting and it should be sharp in order to get good section of the tissue. हामीले यहाँ के लेखेको छौँ भने जुन माइक्रोटोम नाइफ हुन्छ त्यसको काम चाहिँ टिस्यु काट्नु हुन्छ, त्यसैले त्यो सार्प हुनुपर्छ ताकि त्यो टिस्यु इजिली कट होस्। त्यसैले हामी त्यसलाई होनिङ गर्छौँ। होनिङ गर्नको लागि हामीलाई के चाहिन्छ भने एउटा होन चाहियो। होन भनेको एउटा ढुङ्गा हुन्छ जसमा हामी घसेर के भन्छ घिसारेर त्यसलाई धारिलो बनाउँछौँ। Properly fitted back of the knife, नाइफको एकदम पछाडि त्यो जुन डन्डी हुन्छ, यो जस्तै यो नाइफ भयो, नाइफको पछाडिको डन्डी, प्रोपरली फिटेड नाइफ, एउटा चाहिँ नाइफ र हामीलाई स्ट्रपिङको लागि स्ट्रप चाहियो र माइक्रोस्कोप चाहियो ताकि हामीले अब्जर्भ गर्न सकौँ कि त्यो राम्ररी स्ट्रप अथवा होनिङ भएको छ कि छैन। अब होनिङको प्रोसिड्योर हेर्दा सबभन्दा पहिला हामीले जाइलिन सोक्ड क्लोथबाट टिस्यु के भन्छ हाम्रो नाइफलाई सफा गर्नु पर्यो। Clean the knife with xylene soaked cloth. त्यसपछि लेखेको छ put the proper honing back. Hone के भन्छ नाइफको पछाडि त्यो एकदम राम्रो होन गर्नलाई ब्याक राख्नु पर्यो। त्यसपछि एउटा भिजेको कपडा होनको तल राख्नु पर्यो र एकदम सुइटेबल पोजिसनमा राख्नु पर्यो हाम्रो होनलाई ताकि त्यो हलोस् न। त्यही लेखेको छ keep the damp cloth under the hone and the position of hone on the suitable bench. त्यसपछि lubricate the surface of the hone with coconut water. होनको surface चाहिँ हामीले कोकोनट वाटर हालेर लुब्रिकेट गर्नु पर्यो। प्लेस the knife for, अब यो एकदम राम्ररी सुन्नुहोस् है, यो चाहिँ बिगार्नु भएन एक्जाममा, यो धेरै मान्छेले बिगार्छ है। Place the knife at the end and push it diagonally forward with the leading cutting edge in the front. होनको एन्डमा हामीले नाइफलाई राख्नु पर्यो र त्यसलाई अगाडि पुस गर्नु पर्यो, सिधा होइन, डायगोनली पुस गर्नु पर्यो र डायगोनली पुस गर्दा जुन कटिङ एज छ त्यो अगाडितर्फ फेस गरेको हुनु पर्यो। त्यो just before the edge reaches, त्यो होनको अगाडिको एज पुग्नुभन्दा अगाडि नै त्यो नाइफलाई पुस के भन्छ टर्न ओभर गर्नु पर्यो, पछाडि पल्टाउनु पर्यो। Reaches the end of the stone, the knife is turn over. Turn गर्दा चाहिँ हामीले उठाएर टर्न गर्ने होइन कि त्यसलाई सिधै यसरी ढुङ्गामै टर्न गर्ने हो। On the back without lifting it, उठाउनु भएन र त्यसलाई फेरि स्टेडली डायगोनली पछाडितिर पुस गर्नु पर्यो। त्यो के गर्नु भने पछाडितिर steadily pushed back with the cutting edge leading towards the operator, along with hone towards the अपरेटरको तर्फबाट आउँदाखेरि त्यस्तै आउनु पर्यो। Observe the edge of the knife under microscope to check the process of honing. अब होनिङ भइसक्यो भयो छैन भने माइक्रोस्कोपबाट हामीले हेर्नु पर्यो। अब हामीले हेर्ने भनेको हो स्ट्रपिङ। अब हामी स्ट्रपिङ किन गर्छौँ भन्दाखेरि स्ट्रपिङले जुन हामी होनिङ गर्दाखेरि अनइभन एज र अनइभन सर्फेस हुन्छ त्यो चाहिँ हामी निकाल्नको लागि, त्यो चिज खतम गर्नको लागि हामी स्ट्रपिङ गर्छौँ। त्यसको काम चाहिँ मतलब फ्रिक्सन कम गर्ने हो है। त्यही लेखेको छ यहाँ, stropping is done in order to remove the wire edge caused by the friction of the steel upon the stone during honing. होनिङले गर्दाखेरि जुन अनइभेन र वायर्ड सर्फेस आयो त्यसलाई चाहिँ हामी हटाउनको लागि स्ट्रपिङ गर्छौँ। Stropping is usually made of stropping लेदरले बनेको हुन्छ स्ट्रप। सरी, अब हामी स्ट्रपिङको प्रोसिड्युरको बारेमा कुरा गर्दा सबैभन्दा पहिला हामीले एउटा क्लिन र ड्राई नाइफ लिनु पर्यो। Take a clean and dry knife and place a rigid strop on a bench. एउटा बेन्चमाथि हामीले स्ट्रप राख्नु पर्यो, स्ट्रप हल्लिनु भएन। अब स्ट्रप गर्दा पनि सेम होनिङ जस्तै हामीले प्लेस the knife, के भन्छ, नाइफ स्ट्रपको एउटा एन्डमा, एउटा पछाडिको एन्डमा नाइफलाई राखेर कटिङ एज अगाडितिर सब फेस गर्दै त्यसलाई हामी डायगोनली पुस गर्छौँ र त्यसमा यति मात्रै प्रेसर एड गर्छौँ ताकि त्यो स्ट्रपको सर्फेससँग चाहिँ कन्ट्याक्टमा होस्। र फेरि त्यसलाई हामी पछाडितिर त्यसरी नै नउठाइकन घुमाएर पछाडितिर ल्याउँछौँ र यो चाहिँ स्टेडी र रिदमिक मोसन चाहिँ हामी क्यारी आउट गर्छौँ। त्यही लेखेको चाहिँ यहाँ, place the knife at one end of the strop and push it diagonally forward carefully so that the entire edge receives the polish. Maintain the process on the knife just sufficient to keep the edge in contact with the surface of the strop and establish rhythmic steady motion. When it reaches the end of the strop on its back, turn it on its back and pull back towards you. Observe under microscope for the sharp and even surface. Sharp even surface को लागि हामीले माइक्रोस्कोपमा चेक गर्नु पर्यो। आजको लागि यति नै, धन्यवाद। अरू नै नयाँ भिडियो यस्तै नै आउनेछ, तपाईहरू आफ्नो साथीहरूलाई सेयर गर्नुहोला। बाँकी हाम्रो थुप्रै साथीहरूले को मायालु कमेन्टहरूको लागि र राम्रो राम्रो कमेन्टहरूको लागि धेरै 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 धन्यवाद। Okay, done. So end this video here over here.